वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ। म टिकाराम साउद। दर्शकहरू, कैलाली जिल्लाको बर्दगुडिया गाउँपालिका वडा नम्बर 1 कट्टीपुरमा रहेको डाँफे ग्रामीण विद्युत सहकारी संस्थाको आज नवनिर्मित भवनको उद्घाटन गरिएको छ। बर्दगुरिया गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष जयरूप खतिवड़ाले सो भवनको उद्घाटन गर्नुभएको हो। हेर्नुहोस् यो रिपोर्ट।
म लालुराम जोशी आज 2079 साल वैशाख 9 गते चक्रबहादुर विष्टको अध्यक्षतामा उद्घाटन गरी हामी उपभोक्ता सबै खुसी छौँ। ल धन्यवाद। पहिला भाडामा थियो, आज हाम्रो आफ्नो के भन्नु विद्युत डाँफे ग्रामीणको घर बन्यो, हामी हर्षमा छौँ।
मेरो नाम लोकबहादुर विष्ट हो। उहाँले राम्रो काम गर्नुभएको छ। उहाँको कामले गर्दा अहिले पहिला भाडामा बसेका थियौँ, यो अफिसहरू अहिले आफ्नै अफिस भएर यहाँको जनताहरू सबै खुसी छन् र सबै खुसीको साथसाथमा उहाँलाई बधाई छ। यस्तै काम अगाडि पनि गरिरहोस्। यो विद्युतको जग्गा लाइटहरू पनि व्यवस्था उहाँले राम्रो गर्नुभएको छ। घर घरमै सहर जस्तो चौरा चौरामा लाइट लगाइदिनु भएको छ। यो अहिले उहाँले लाइटको 1 रुपियाँ कति कम गर्नुभएको छ। भाडामा थियो, भाडाबाट यसमा आएर भाडा तिर्नु पर्दैन, आफ्नै हुन्छ भनेर भन्नुभएको छ। त्यसले गर्दा यहाँको जनताहरू धेरै खुसी छन्, राम्रो भएको छ।
हामी यसमा चक्रबहादुर विष्टको अध्यक्षतामा अहिले घर नयाँ बनेको हुनाले जनता जति हामी सब खुस छौँ। चौरा चौरामा लाइट पनि लागिरहेका छन्। हामीलाई चञ्चलाई छ। अब नबुझ्या र नराया मान्छेलाई भन्नु ठिकै छ, हाम्रो लागि राम्रै छ। धन्यवाद।
मेरो नाम प्रतीक्षा रिजाल कार्की। म अहिले यस बर्दगोरिया गाउँपालिका वडा नम्बर 1 को यो स्थानीय सदस्य भनौँ। अहिले यो श्री डाँफे ग्रामीण विद्युत सहकारी संस्था लिमिटेडको अध्यक्ष चक्र विष्टजी भइरहँदा उहाँको यो कार्यकालमा अहिले राम्रै भइरह भनौँ। हामीले अहिले 7 रुपियाँ थियो प्रति युनिट भने चाहिँ अहिले घटेर 6.5 आएछ। अनि के अरे खपत के अरे न्यूनतम शुल्क पनि 50 थियो भने अहिले घटेर 40 आएको छ। अनि अहिले उहाँको यो कार्यकालमा एउटा आफ्नै भवन बनेकोमा हामी सबै यहाँका जनताहरू खुसी छौँ।
डाँफे विद्युत ग्रामीण सहकारी संस्थाको म पनि सदस्य हो र यस डाँफे विद्युत ग्रामीण सहकारी संस्थाको स्थापना 2062-63 सालतिर स्थापना भएको थियो। तत्पश्चात यो डाँफे विद्युत सहकारी संस्थाले आफ्नो भवन निर्माण गर्न सकेको थिएन। विभिन्न समस्या र बावजुदका साथ आज 2079 सालमा श्री चक्रबहादुर विष्टको संयोजकत्वमा यसले आफ्नो भवन निर्माण गर्न सकेको छ र आज नै हाम्रो बर्दगोरिया गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्री जयरूप खतिवड़ाज्यूबाट रिबन काटी यसको विधिवत रूपमा समुद्घाटन भएको छ। आज यो डाँफे विद्युत सहकारी संस्थाको भवन बन्दा हामीलाई एकदमै खुसी लागिरहेको छ र यसको संस्थाको उन्नति र प्रगति भइरहेको हुँदा हामी एकदमै खुसी भएका छौँ। यसरी यस संस्थाको उन्नति प्रगति हुँदै जाओस् भन्ने हामी शुभकामना पनि दिन चाहन्छु। र यसमा जुन समितिका पदाधिकारी हुनुहुन्छ एकदमै सक्रियका रूपमा अगाडि लाग्नुभएको छ र यसमा डाँफे विद्युत सहकारी संस्थाले आफ्ना विभिन्न समितिहरूका माझ विभिन्न छलफलहरू गरेर अगाडि बढिरहेको हामीले देखेका पनि छौँ र यसमा समितिले अझै केही काममा पनि सुधार गरेर अगाडि जानुपर्ने कुरा पनि हामी देख्दछौँ। र जुन हाम्रो बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 1 ले यसमा केही लचकता देखाएर जुन हाम्रो फिल्ड दिएर यसमा अनुदान पनि केही थप गरिदिएको भए अझै राम्रो हुने थियो। यो फिल्ड पनि राम्रो बनाउन सकेको भए अझै राम्रो हुने थियो। जुन हाम्रो यो कालिकाको मन्दिर छ र हाम्रो ज्येष्ठ नागरिक मिलन केन्द्र पनि नजिकै रहेको हुनाले हाम्रा वरपरका बर्दगोरिया गाउँपालिका वार्ड नम्बर 1 का यो कट्टीपुरवासीको लागि यो एकदमै चौर बनेको एकदमै राम्रो र पछिल्लो कुनै कार्यक्रम गर्नका लागि राम्रो देखिएको हुनाले आगामी कार्यक्रम गर्नलाई पनि एकदमै राम्रो देखिन्छ। त्यसैले सम्पूर्ण आम यस उपभोक्ताहरूलाई पनि विद्युत ग्रामीण सहकारी संस्थाका उपभोक्ताजीहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ र यस मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।
अब एकचोटि विष्टको पालामा ठिक राम्रो भएका छौँ। जो गर्नु छ काम राम्रो गरिरहेको छ। भवन पनि लगाउनु भयो। अब कार्यकाल भनौँ बत्ती पनि ठाउँ ठाउँमा विद्युतको उज्यालो पनि हामीले पायौँ। ठिक छ, राम्रो दिएको छ, राम्रो छ।
हामीले डाँफे विद्युत ग्रामीण सहकारी संस्थाका उपभोक्ताको लागि सर्वप्रथम हामीले कार्यालय व्यवस्थापन गऱ्यौँ। कार्यालय व्यवस्था गर्दाखेरि हामीले कम्प्युटर थिएन हाम्रो पहिलाको उसमा, अहिले हामीले कम्प्युटरको व्यवस्था गऱ्यौँ। र त्यसपछि गाउँमा अँध्यारो धेरै हुने, राति चोरी चकारी अन्य अन्य कुराहरू पनि धेरै बढेको थियो र त्यस कारणले हामीले यो लाइटहरू जडान गऱ्यौँ। गाउँलेहरूबाट पनि धेरै माग भयो हामीलाई। त्यसपछि हामीले फेरि पोलहरूको व्यवस्था गऱ्यौँ। गल्ली गल्लीमा पोलहरू हामीले पुरै व्यवस्था गरिसकेका छौँ र पोलहरू व्यवस्था गर्नमा हामीलाई केही सहयोग वडा कार्यालय र गाउँपालिकाले पनि दिनुभएको छ, त्यसको लागि पनि उहाँलाई म धन्यवाद दिन्छु। र हामीले फेरि यो तारहरूको व्यवस्थापन गऱ्यौँ। जहाँ जुन जुन ठाउँमा 1 पेज थियो वहाँ 2 पेज गऱ्यौँ र जुन जुन ठाउँमा 2 पेज थियो वहाँ 3 पेज गऱ्यौँ। त्यसपछि हामीले लाइटहरू बिग्रेको पनि एउटा ठाउँ ठाउँमा सफा क्रम पनि जारी छ हाम्रो। र त्यसपछि हाम्रो एउटा कार्यालय हाम्रो भाडामा थियो, त्यो भाडामा भएकोले हामीले यो भवनको निर्माण गऱ्यौँ र भवन निर्माणमा धेरै सङ्घर्षहरू पनि आए हामीलाई। र वडामा धायौँ, वन विभागमा धायौँ, सबै ठाउँमा धाउँदै धाउँदै लास्टमा हाम्रो एउटा भवनको हाम्रो यो सिर्जना भवन एउटा सिर्जना गऱ्यौँ। र आज हाम्रो भवनको उद्घाटन कार्यक्रम थियो। यसमा हाम्रा वडा नम्बर 1 का वडा अध्यक्षज्यू श्री जयरूप खतिवडाजी पनि आउनुभएको थियो र उहाँहरू हाम्रो यो कार्यक्रमलाई यो उद्घाटन गरिदिनु भएको उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र हाम्रो यो जग्गालाई उपलब्ध गराइदिनु वडा कार्यालयको पनि प्रमुख then छ, उहाँलाई पनि फेरि फेरि धन्यवाद दिन चाहन्छु। र अब आगामी दिनमा पनि यस्तै नयाँ नयाँ कामहरू हाम्रो यो सहकारीमा होस् भन्ने म शुभकामना